काका खाजा पानी सहयोगको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। जय श्रमदान।
ल, आज विशेष गरी म चाहिँ यहाँ समल डाँडा भन्ने ठाउँमा चाहिँ म आएको छु र यहाँनिर श्रम गर्नुहुने सम्पूर्ण तथा दाजुभाइ दिदीबहिनीहरूलाई आज मैले विशेष यहाँ समल डाँडामा पहिलोचोटि म यहाँ आएको छु र हजुरहरूलाई मैले यो दृश्य मैले देखाइरहेको छु। यो चाहिँ श्रमदानको यो हाम्रो लेटाङ 6 को टिमबाट यो चाहिँ एकदमै धेरै अगाडिदेखि नै हाम्रो टिम चाहिँ अगाडि बढिराखेको छ र आज चाहिँ 41 चोटिको हाम्रो श्रमदाता भइसकेको छ, सम्पूर्ण भइसकेको छ र यहाँ मैले देखाइरहेको छु। र विशेष गरी मैले आज चाहिँ यसो मैले धेरै दिनु नसके पनि मैले थोरै चियापानी, अब श्रम गरिसकेपछि काम गर्नु थालेपछि तिर्खा लाग्छ, भोक लाग्छ भनेर मैले थोरै हाम्रो लेटाङ 6 को टिमलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ मैले खाजापानी लिएर आएको छु र यहाँनिर यहाँ देखाएर सबैलाई मैले देखाइरहेको छु। यहाँनिर चाहिँ आज कतिजना भएछ भने दुईजना तल आउँदै थियो, दुई दाइले श्रम गर्नुहुँदैछ है, बेल्चा हान्नुहुँदैछ। ल, यहाँनिर देखिरहेको छु। ल, अब हामी चाहिँ श्रमदाताहरूलाई खाजापानी बोकेर लेटाङबाट चाहिँ विशेष गरी हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीको जति पनि श्रमदाताहरूलाई चाहिँ आज खाजापानी बोकेर म जाँदैछु। हाम्रो यता लामिटार जाँदैछु म बाइकमा। अब यहाँ हेलो हेलो, म माथिसम्म देखाउँदैछु। जति श्रमदाता हुने गर्दाखेरि हामी जाँदैछौँ यहाँ बाइकमा। यहाँ सबै कुरो खाजा पानीहरू बोकेर म सबै देखाउनेछु सबै।
हेलो जय साहब।
सिम त राम्रो देखिने रहेछ हौ, सिम त राम्रो देखिने रहेछ।
हजुर, मौसम
मौसम राम्रो रहेछ आज,
मौसम त आज धेरै राम्रो छ नि।
धेरै राम्रो छ आज।
लामिटारमा बाँदरको आतङ्क छ कि संसद भवनसम्म पुऱ्याउनु पर्यो क्या भिडियो।
हो, ल ठिक छ।
लामिटारमा एकदम आशिका तामाङलाई कि ल्याउनु पर्यो त्यहाँ होइन, बाँदर खेदाउनु।
कहिले अब? ल, यो चाहिँ उकालो, यो गुवाबारीको उकालो चाहिँ यो धेरै वर्ष भइसक्यो यहाँनिर बाटोहरू सम्पूर्ण नभएको, एकदमै अब ढिलो काम भइरहेको छ। यहाँ धेरै वर्षदेखि अगाडिदेखि नै यो लगभग अब 4 वर्ष हुन लागिसक्यो, अहिलेसम्म कम्प्लिट भइसकेको छैन। यहाँ देखाउँदैछु, यहाँ बाटो एकदमै जोखिम छ। यो उकालो ओह्रालो बिरामीहरू बोकेर आउँदाखेरि एकदमै समस्या। यहाँनिर बाटो एकदम साँघुरो, यहाँ वरतिर परतिर माटो थुपारिदिएको छन्, अब यहाँ सम्याएको छैन, त्यस्तो गाह्रो छ। ठुलो गाडी आउँदाखेरि तलै पार्किङ गरेर राख्नुपर्छ, अब सानो गाडी पनि छिर्नु सक्दैन, ठुलो गाडी पनि छिर्नु सक्दैन। त्यही भएर पर पार्किङ गरेर मात्रै यहाँ सानो गाडी ठुलो गाडी छिचोल्न सक्छ, नभए छिचोल्न सक्दैन। त्यही भएर यहाँनिर बाटो पनि यस्तो समस्या छ। ल, गुवाबारीको उकालो है यो चाहिँ। यहीँनिर अस्ति अब घटना भएको, यो माथिबाट आउँदै गर्दा कार यहाँनिर पल्टेको थियो। यहाँ बाटो यस्तो समस्या देखिएको छ क्या, अहिलेसम्म यो बाटोलाई राम्रो बनाइसकेको छैन, कहिलेसम्म अब गर्ने हो थाहा छैन।
हामी अहिले आठ डाँडा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यहाँभन्दा अझै पनि माथि नै छ। जाँदै रहेछ श्रमदाताहरू। हेलो हेलो हेलो, श्रमदाताहरू भर्खरै जानु हुँदै रहेछ। ए अब म त खाजा लगेर गएको नि त। यहाँ चाहिँ बाटो तलबाट कम्प्लिट गर्दै रहेछ, अझै बाँकी रहेछन् अझै। यहाँ चाहिँ
हेलो मालदाई, जोहार है।
ल है, बाटो चाहिँ एकदमै यस्तो बनाउँदै रहेछ।
हामी यसो श्रमदातालाई खाजा पुऱ्याउनु जाँदैछौँ।
ल बधाई छ, ल धन्यवाद।
आजको मिति
ल ल ल ल,
हो ल।
यो तपाईँको हो मेट्रो?
बाटो यहाँ चाहिँ बाटो बन्दै रहेछन्, यहाँ जारी लाउँदैछ। यहाँ चाहिँ बाँकी छन् बाटो गर्नुको लागि। यहाँ चाहिँ बाटो भत्किएको छ, फुटेको रहेछ नि यहाँ त। यो दबेको होला होइन?
यहाँ माथि समल डाँडा हो
खै समल डाँडा,
कि कहाँ हो?
समल डाँडादेखि अलिक उतापट्टि भन्दै थियो, यहाँ पर होला हौ। उतापट्टि त्यो दबदबे माटो कि के छ नि, त्यो खै रिसोर्ट कि के भन्दै थियो। यता कि कता हो? मान्छे त छैन त यता त, यहाँ त छैन त।
गरेको छ, हिलोहरू निकालेको छ, यहाँ साफ गरेको छ।
त्यही त, यहाँ पनि दबेछ।
यहाँ पुरै माटै बस्छ क्या। त्यो सायद श्रमदाताले नै गरेको
खोइ यहाँ ट्याङ्की पनि उ गरेछ नि त होइन? यहाँ खाने पानी थियो नि त यहाँ त।
कि मेसिन लाएर साफ गरेको हो कि
यो त अब बोर्डर आइपुग्न आँट्यो होइन? हामी त यहाँ त बोर्डरमा पो आइपुग्यौँ, यता बोर्डरमा पो आइपुग्यो त।
समल डाँडै हो कि?
खोइ कहाँ कहाँ लग्छ यहाँनिर। अब हामी चाहिँ समल डाँडा भनेको रहेछ, तर यता चाहिँ हामी चाहिँ यो बोर्डरमा आइपुग्यौँ क्या। यो चाहिँ 7 र 8को रानी 6को बिच होइन यो कि कसो हो?
छ र
6 र 8 को हो त्यो बिच होइन? यहाँदेखि चाहिँ हाम्रो उता 6 होइन? ए ल, फेरि हामी उतै घुम्दैछौँ। यहाँ अहिले भर्खरै एकजना दाइले भन्नुभयो, हामी चाहिँ यहाँ बोर्डरमै आइपुगेर चाहिँ फर्क्यौँ है। बाटो चाहिँ यता उकालो रहेछ, हामी चाहिँ उतातिर गयौँ, जाँदैछौँ उकालो। पुरै ठाडो बनाएको रहेछ नि त बाटो त। गरिरहेको छु।
यो तपाईँले आफ्नै व्यक्तिगत डोनेसन गर्नुभएको खाजा जीवनमा भनेपछि तपाईँको ठुलो दिल रहेछ हौ।
मैले यो चाहिँ मैले आफैले गरेको, घर परिवारसँग सल्लाह गरिवरी अनि ल है हामी पनि अब एउटा केही गर्नुपर्छ भनेर चाहिँ
ए हजुर, अरूबाट चाहिँ डोनेसन लिनुहुन्छ हुन्न तपाईँ?
अनि यसो गरिदिएको नि। हजुर,
अरूबाट चाहिँ डोनेसन लिनुहुन्छ हुन्न?
अरूबाट पनि। ल, हाम्रो श्रमदाताहरू यहाँ हुनुहुँदो रहेछ, एकदमै यहाँ काम गरिराख्नु भएको छ।
ए ल है ल,
ल सबैजनालाई जय माटो जय देश। ल सबैजनालाई welcome छ। ल ल ल ल ल ल ल, आज विशेष गरी म चाहिँ यहाँ समल डाँडा भन्ने ठाउँमा चाहिँ म आएको छु र यहाँनिर श्रम गर्नुहुने सम्पूर्ण तथा दाजुभाइ दिदीबहिनीहरूलाई आज मैले विशेष यहाँ समल डाँडामा पहिलोचोटि म यहाँ आएको छु र हजुरहरूलाई मैले यो दृश्य मैले देखाइरहेको छु। यो चाहिँ श्रमदानको यो हाम्रो लेटाङ 6 को टिमबाट यो चाहिँ एकदमै धेरै अगाडिदेखि नै हाम्रो टिम चाहिँ अगाडि बढिरहेको छ र आज चाहिँ 41 चोटिको हाम्रो श्रमदाता भइसकेको छ, सम्पूर्ण भइसकेको छ र यहाँ मैले देखाइरहेको छु। र विशेष गरी मैले आज चाहिँ यसो मैले धेरै दिनु नसके पनि मैले थोरै चियापानी अब श्रम गरिसकेपछि काम गर्न थालेपछि तिर्खा लाग्छ, भोक लाग्छ भनेर मैले थोरै हाम्रो लेटाङ 6 को टिमलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ मैले खाजापानी लिएर आएको छु र यहाँनिर यहाँ देखाइरहेको छु, मैले देखाइरहेको छु। यहाँनिर चाहिँ आज कतिजना भएछ भने दुईजना तल आउँदै थियो, 2 4 6 8 10 12 13 14 15 16 17 18 19 20 21जना जस्तो भइसकेको जस्तो लाग्यो। अझै पनि श्रमदाताहरू आउनु हुँदैछ अझै तलबाट र यहाँ हाम्रो दाइले पनि श्रम गर्नुहुँदैछ है, बेल्चा हान्नुहुँदैछ।
काका हाम्रो के अरे गम्भीर दाइ होइन, गम्भीर दाइ यसो किनभने गाउँ कमिटीको अध्यक्ष उहाँ हो, म त वडाको हो। यो तपाईँ
यो चाहिँ आज मैले विशेष गरी हजुरहरूलाई यसो चियापानी काम गर्दाखेरि तिर्खा लाग्छ, भोक लाग्छ भनेर एक कार्टन खानेपानी अनि एक कार्टन पैसा अनि 2 प्याकेट बिस्कुट छ, 50 बिस्कुट, यो 1 केजी भित्र होला, 1 केजी नै होला जस्तो लाग्छ, त्यति ल्याइदिएको छु। र हजुरहरूलाई अब म आउनु नपाउँदा पनि हजुरहरूले अलिकति गुनासो गर्नुभयो होला, मेरो पनि अब त्यत्रो छ होइन, मेरो पनि काम छ होइन, हजुरहरूलाई मैले सकेसम्म दान दिने यति दिएको छु।
छैन कुरा, तपाईँको सहयोग एकदम राम्रो छ। ठिक छ, खाजा पानी सहयोगको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई धन्यवाद। ल हजुरहरूलाई पनि
जय श्रमदान।
जय श्रमदान, राम्ररी गर्नु होला होइन। र म चाहिँ फर्किन्छु ल।
त्यो सबै
काका म फर्केँ ल।
ल सबै त्यो रेकर्ड चाहिँ।
ल भाइ, ल झरौँ हामी चाहिँ। ल ल ल ल ल ल सबैजनालाई बाई बाई।
होइन म त स्कुलको सिम्बाबाट क्लियर गरेर ल्याएको छु मैले।
ल है त,
स्कुल पनि क्लियर छैन नि त, यही हो भन्ने।
ल जय श्रमदान।
ल
ल
ल ल ल, लाग्यौँ है लाग्यौँ। अमेनी भन्दा जान्ने।